जे भन्नु त्यही मान्छु काजी साहब,
अब मैले भनेको मान्छ छैन त?
मान्छु काजी साहब, जे भन्नुहुन्छ त्यही मान्छु।
मलाई कटघरामा उभ्याउँछस्, उभ्या उभ्या। अब मसित जोरी खोजेको नतिजा कस्तो हुन्छ भने अब थाहा पाउँछस्, बिस्तारै हेर्दै जा।
उभ्याउँदिनँ मालिक, म केही गर्दिनँ। पहिला मेरो श्रीमतीलाई यहाँ अगाडि ल्याइदिनु।
मैले भनेको मान्छस् नि त?
मान्छु काजी साहब, मान्छु।
केटा हो, बासेको श्रीमतीलाई लिएर आऊ। अबदेखि तँ र तेरो बुढी मेरो घरमा दास बनेर काम गर्नुपर्छ, बुझिस्? जबसम्म मेरो सामान र ब्याज चुक्ता हुँदैन त्यतिन्जेलसम्म।
बुझेँ काजी साहब, बुझेँ। तपाईँले जे भन्नुहुन्छ हामी बुढाबुढी त्यही मान्छौँ, तर हामी बुढाबुढीलाई केही नगर्नु।
मैले भनेको मानिस् भने ठिक छ, तर मैले भनेको मानिनस् भने के गर्छु भन्ने कुरा तँलाई राम्ररी थाहा छ। कि कसो केटा हो।
ठिक हो काजी साहब।
बुझेँ काजी साहब, बुझेँ, सबै कुरा राम्रोसँग बुझेँ। तर मेरो एउटा बिन्ती छ काजी साहब, हामी बुढाबुढीले हजुरकोमा काम गरेर ऋण चुक्ता भइसकेपछि हाम्रो त्यो झोपडी फिर्ता गरिदिनुपर्छ।
ठिक छ, तर मेरो सामा ब्याज चुक्ता नहुन्जेलसम्म तँ र तेरो बुढी मेरो घरमा काम गर्नुपर्छ।
हुन्छ काजी साहब, हुन्छ।
त्यसो भए खेततिर जा कामको लागि।
हस् हस्।
ल, यसलाई पनि गोठतिर पठाइदे। केटा हो, बल्ल सुरु भयो अब खेल।
हो नि काजी साहब।
होइन, हाम्रो गाउँमा विदेशी लाउरे आए जस्तो छ। सुर्केस सुर्केस पनि बोकेको छ। नयाँ मान्छे देख्छु, को आएछ?
नेपालमा पनि धेरै गर्मी बढेछ, चस्मा नलगाई त हेर्नै नसक्ने। प्रगति पनि धेरै भइसकेछ। आफ्नो घरै जाने बाटो बिर्सियो, कच्ची बाटो थियो पिच भइसकेछ। कसलाई सोध्ने होला?
ए बुढी, त्यो विमलासित लाएर हाम्रो छोरो खत्तम भयो क्या अरे?
म सपारिहाल्छु नि मेरो छोरालाई, बिग्रिनु दिन्न।
सुधारी तैँले त्यसको दाइले थाहा पाएले मार्छ।
मेरो छोरालाई केही गरी मार्नु दिन्न।
हेरौँला त्यसको दाइ कस्तो छ हेरौँला।
होइन, बा आमाको के को गलपति हो?
ऊ आइहाल्यो नि डाका।
कहाँ गएको थिएँ र म यतै त थिएँ नि।
खोइ यहाँ बाबुआमा कस्तो झगडा पऱ्यो यहाँ अहिले।
किन किन आमा?
ए केटीसँग लाग्यो भनेर कुरा चलाएको चलाइछ बाले। कस्तो हो, विमलासँग लाग्यो भन्छन्, मलाई थाहा छैन हो कि होइन? घोप्टे म त सम्झाउनु छ, त्यस्तोसँग नलाग है छोरो, लाग्नु हुँदैन।
आमाले नपिटेर हो कि बाउले पिट्न पर्ने हो?
कसले भन्छ यस्तो कुरा? कसले भन्यो तपाईँलाई?
गाउँतिर भन्छन्।
हेर छोरा, हावा नचली पात हल्लिँदैन। त्यो अपराधी साहुको बहिनीसँग लागेछ अरे, के हो कुरा?
हो आमा, म उसलाई असाध्यै माया गर्छु, म ऊ बिना बाँच्नै सक्दिनँ।
हेर छोरा, त्यसको दाइले मार्छ तँलाई। तेरो विदेश जाने सपना अधुरो रहन्छ।
हो बाबु, हो बाबुले भनेको कुरो ठिक हो, त्यो केटीले छोडिदिइहाल।
आमा, म त्यो बिना बाँच्नै सक्दिनँ। म धेरै माया गर्छु आमा उसलाई। के गरौँ भन्नु नि तपाईँ?
हेर छोरा, त्यो केटीसँग बोल्यो भने म मरेको देख्छु।
बा आमा, मैले त्यो केटीसँग माया गर्दैमा प्रेम गर्दैमा तपाईँहरूलाई त्यति असर पर्छ भनेपछि बोल्दिनँ म अबदेखि त्यसो। मेरो खुसी भनेकै मेरो बुवा आमा हो, कहिले पनि बोल्दिनँ म अबदेखि। अब त खुसी हुनुहुन्छ नि तपाईँहरू?
ल ठिक छ, त्यसो भए त्यो केटीसँग बोल्दैन भने खाऊ मेरो कसम।
हजुरको कसम आमा, म अबदेखि त्यो केटीसँग कहिले पनि बोल्दिनँ।
यो विजय यत्रो वर्षपछि विदेशबाट आएको रहेछ। मलाई देखेर पनि नदेखे जसरी लाग्यो बाटो। मैले सोचेको थिएँ विदेशबाट आउँछ भेटौँला भनेर म चाहिँ यत्रो वर्ष कुरेर बसेँ। मेरो आधी जीवन यसकै मायामा गयो। पर्खिँदा पर्खिँदा मेरो दाइ भाउजूको भनाइ कति खाएँ, गाउँलेले कुरा काटेर भन भने झिँगा भन्केको जसरी भन्काएर म यसको मायामा सम्झी सम्झी पल पल एकान्तमा गएर रुँदै बसेँ। दाइ भाउजूले बिहे गरिदिन्छु भन्दा नि यसकै मायामा सम्झी सम्झी म कति एक्लै कोठामा रुँदै तडपिँदै यसको मायामा बसेँ। यसको सम्झनामा फोटो हेर्दै कति मोबाइलमा फोन आउँछ भनेर सम्झेर बसेँ। आज यो यत्रो वर्षपछि आएर मलाई देखेको नदेखेको गरेर झस्केर हिँड्यो। कतै यसले मलाई धोका त दिनु खोजेको होइन। यसको माया झुटो रहेछ। म मात्रै यसको मायामा धेरै वर्षसम्म कुरेर बसेँ। एकपल्ट फोन गरेन, सम्झेन। अहिले देखेर पनि बोल्ला भनेर हाँसेर खुसी भएँ, तर ऊ टाउको बटारेर लागे बाटो। कस्तो कर्म रहेछ मेरो त। छोरा मान्छेहरू कति स्वार्थी हुँदो रहेछन्। विदेशमा गए, कमाए, रोजगोज गरे होलान्, घर फर्के, तर आफ्नो प्रेमिकीलाई बिर्सिँदा रहेछन्, बिर्सिँदा रहेछन्। म मात्रै एकोहोरो तर्पेर दुनियाँको भनाइ सहेर बसिराखेँ बसिराखेँ, तर मैले यो विजयको साँचो प्रेम पाउन सकिनँ। कमसेकम देखेपछि एक वचन बोलिदिएको भए।
होइन, यो बिमलाले त अहिलेसम्म बिहे नगरेर बसिरहेको रहेछ। जेसै होला बोलेन भने, तर उसलाई के थाहा मेरो बाध्यता। समय आएपछि सबै भन्छु म त्यसलाई। माफ गरिदेऊ बिमला मलाई। अहिलेको लागि मैले त आमाको वचन राख्नको लागि नबोलेको हो। बाँकी कुरामा समय आएपछि सबै भन्छु म बिमलालाई।
ए दिदी, पसल त के हो त यस्तो, यता हेरे नि रित्तै देख्छु, यता हेरे नि रित्तै देख्छु। होइन, पसलमा सामान हाल्न पर्दैन, सामान हाले पो व्यापार हुन्छ। तपाईँ त बुढोलाई घरबाट निस्कि नदिने, च्याप्पै अँठ्याएर राख्ने, हाम्रा त छोड्नुपर्छ ऊ। हाम्रा त विदेश पठाइदिएको छु, विदेश महिनाका लाखका बिता पठाउनुहुन्छ, आइएमई गरेर झ्याप्प निकालो, इन्जोय गर्न गयो। टक्क 21 वर्षको लोर्के पट्टिएको छु मैले त। बुढोले के भन्नुहुन्छ भने, ए जे गर्छ गर, म आउँदा घर भए बो, त्यो नापतौल हुँदैन, केही हुँदैन, मेरो लागि तपाईँ तिमी भगवान् सरी। आइमाईको कुरा भगवान्लाई त थाहा हुँदैन, मलाई कसरी थाहा हुन्छ भन्नुहुन्छ मेरो बुढो। एकदम सिधा। म त महिनै पछि लाख बोक्ने, त्यसपछि होटलमा जाने, इन्जोय गर्ने, टक्क त्यसपछि के छ भन्ने यसरी जिन्दगी यस्तो पो हो त, के यस्तो थाक्ने भएर बसिरह।
होइन, हाम्रो पनि जानु भएको छ इन्डिया, कमाउनु भयो होला पैसा, अब के छ कसो छ त्यो त मलाई थाहा छैन। के गर्ने त बाबै, आफ्नो त भाग्य यस्तो कर्म फुटेको बाबै। अब यति सानो पसल छ, अब कोही मान्छे आयो भने हुन्छ व्यापार, आएन त्यही पनि हुँदैन, ढुक्छु बस्छु। के गर्ने त बाबै, तिम्रो कति भाग्य मानिरहेछौ, आफ्नो त कस्तो फुटेको कर्म बा।
कमा खाएन अरे इन्डियामा त्यो अपराधी साहबकी बहिनीले भने त्यो इन्डियामा केटी लिएर हिँड्छ अरे, केटी लिएर हिँड्ने बेलुका केटीसँग बस्ने खाने, एक पैसा पनि कमा खाइन अरे तिम्रो बुढोले। त्यो इन्डिया पठाएर हुन्छ, विदेश पठाउनु पर्छ, विदेश धेरै पैसा कमाउन
हो र
हो नि त।
आमा हो, मलाई त थाहा नै छैन। अब म के गर्ने होला, म के गर्ने
अब बोलाउनु इन्डियाबाट आउनु बुढो भनेर बोलाउनु, त्यसपछिबाट त्यहाँ चाहिँ विदेश पठाइदिनु, अनि 10-12 लाख रुपियाँ थपेर यता बिहार हाल्नु, यता सामान सबै चामलको बोरा दुई चारवटा ग्यास राख्नु, टन्न व्यापार गरेर भन्नु के यस्तो पाराले बसे।
के गर्ने त, तिम्रो पो तिमी कति भाग्यमानी रहेछौ नानी, तिमी कति भाग्यमानी रहेछौ। तिमी त जताततै जता गयो उतै खाला, जता जाने उतै जाने उतै जाने, जहाँ गए पनि तिमीलाई त पैसाको खानी पो भयो गो नानी।
अनि भाग्य हुनु पर्यो नि त, छैटौँ दिन भाग के अरे भाग्यमा यही लेखे। अब मलाई त आनन्द, म त अहिलेदेखि जाने हो, म त केटो ठिक्क छ मेरो त त्यहाँ। म त बुढोले फोन गर्यो भने बाहिर सरेको बुढो पेट दुखिरहेछ आज डिस्टर्ब नगर्नु है, म त भक्लक्कै सुत्छु भनिदिन्छु बुढो त मक्खै।
आफ्नो त परेको थियो, त्यही पनि अर्को केटी लिएर हिँड्ने भन्दाखेरि त झन् म त छक्कै परेँ बाबै। बा म त तिमीले मलाई कुरा सुनायौ, झन् मलाई तनाव पो भयो, फु गरेर ढल्ला जस्तो थियो, त्यही पनि अर्की लिएर बसेको छ भनेपछि त मेरो त जिन्दगी नै गयो नानी, मेरो त जिन्दगी गयो, म के गर्ने होला।
अब लिएर बस्यो नि बा इन्डिया लाउरिनी मलया लाउरिनी पो लिएर बसेको कि मुठा लिएर आउनु नि बेर छैन हौ। आजभोलि त आइमाईले दिन्छन् अरे यत्र यत्र मुठा, भाग्य चम्किन्छ कि के थाहा हुन्छ कि जस्तो लाग्छ मलाई त।
हो र के हुन्छ कि तेरो मेरो पनि, कि म पनि हाँसेर पो हिँड्ने दिन पो आउँछ कि।
त्यस्तो नि हुनसक्छ कि आजभोलि त त्यस्तो छ नि त उल्टो चलन, उल्टो आजभोलि त बुढो कहाँ कहाँ हुन्छन्।
हो हुन त
मैले मेरो त्यो लोर्के केटालाई आइफोन किनिदिएँ, त्यसपछिबाट चाहिँ त्यो एप्पलको घडी भन्ने हुँदो रहेछ त्यो पनि किनिदिएँ, चट्ट 25,000को स्पोर्ट जुत्ता किनिदिएको छु, लरक्क परेर आइरहेछ त्यहाँ बसिरहेछ, म चाहिँ जान्छु।
होइन, मेरो पनि बुढो बाटो त बाटो छ हौ, हेर्दा त्यस्तो मात्रै हो न। अब यस्तो घर दुःख पाएपछि मेरो बुढीले पसल पनि अब सानो छ, अब अलिक ठुलो बनाउँछु भनेर न उसले पनि त्यस्तै काम पो गर्यो कि मेरो बुढाले।
ए नसिकाऊ तिमी त्यस्तो पैसा पैसा भन्दाखेरि सुहाउ ब्याजै उल्ट्याएर ल्याउला बुढोले र अर्को फसाद पर्ला फेरि, मक्खै नपर।
होइन होइन, बाटो छ मेरो कोही पनि,
अब बाटो छ के थाहा, भोलि पर्सि उहाँ अर्काको विदेश गएको बुढोले थाहा पाएर त्यसपछि लाउरेहरूले थाहा पाएर ए त फलानासँग ला ल मेरो स्वास्नीले लैजा छोरीले लैजा भनिदियो भने खाल्यो। ल दिदी मेरो त 21 वर्षको लोर्के केटो कुरिराख बाहिर बसेर, अब म त जान्छु उसैसँग इन्जोय गर्नु, ल बसिराख।
कति फुर्ती गर्छ यो। त्यसको बानी मलाई पहिल्यैदेखि थाहा थियो, दुनियाँलाई खुवाउने है, आफ्नो पोइ सोझो पोइलाई चाहिँ ठगेर दुनियाँ लड्के केटो, त्यसलाई लाज छैन। हामीमै होस्, मलाई त यही पसल यत्तिकैले मेरो निर्वाह चल्छ, मेरो बुढो नि सोझो छ, त्यसले त त्यसको अगाडि मैले ठिक्क पारेको मात्रै हो। मेरो बुढो त्यस्तो काम पनि गर्दैन, हामीलाई भात खान पुगेको छ, यही पसलले खान पुगेको छ। म त त्यस्तो गर्दिनँ, म पनि गर्दिनँ, मेरो बुढो त्यस्तो पनि गर्दैन। त्यो आइमै बाई फाला आइमै छि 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 छि, लाजै मान्दैन होला अहिलेका मान्छेहरू त। हामीलाई त असाध्यै लाज लाग्छ भाइ यस्तो कुरा बोल्नलाई, गर्न बोल्न त लाज लाग्छ, हामी त्यस्तो काम गर्नै सक्दैनौँ। आबै आबै आबै, यो बिबी नकचरी लाज नभए कि त्यस्तो पनि बोल्ने, लट्के ठिटो लिएर हिँड्छु भने चाहिँ बुढेसकालमा कोही सोझो रहेछ, कोही अलिक कमाउने, अनि त्यहाँदेखि ऊ हेर ओहो गाउँभरि देखाउँदै नि राम्रा लुगा लाएँ भने राम्रो केटा देखेर नआउने, के आएको यस्तो जमाना। हामीलाई खिसियाएर बोल्ने, खिसियाएर बोल्ने बोलोस्, ठिक छ, मलाई त यस्तै भयो मलाई ठिक छ।
अनि त्यो विजय आज मदेखि गरुड देखेर सर्प तर्से जसरी तर्सेर पो गयो त।
तिमीलाई कति माया गर्छु भन्थ्यो, त्यस्तो कुरा। विजय, तिमी विदेश गएपछि मलाई चटक्कै बिर्सिन्छौ होला है। विदेशको रमझममा लाएर मलाई नबिर्सने, तिमीलाई कुरेर म बस्छु बिहे नगरिकन।
धत् लाठी, के भनेको त्यस्तो? यस्तो फुल जस्तो मायालाई बिर्सिन्छु होला त म? तिम्रो कसम, म कहिले पनि बिर्सिन्न तिमीलाई। तिमीलाई त म प्राणभन्दा पनि बढी माया गर्छु। यस्तो बिर्सिने कुरा चाहिँ नगर है, रिस उठ्छ नि फेरि मलाई।
कस्तो के रिस उठ्छ भन्छौ तिमी पनि।
तर म विदेशबाट अन्जेलसम्म कुरेर बस न फेरि।
कुर्छु म तिमीलाई सम्झेर कुरिरहन्छु बिहे नगरिकन, तर तिमी पनि विदेश गएपछि दायाँ बायाँ त्यताउति रमझममा लाएर अरू केटीहरूसँग आँखा नलगाउने फेरि।
द्याट लाठी, त्यस्तो लाग्छ? एउटा माया गर्ने तिमी नै त हो नि मेरो, को छ र अरू?
यहाँ त हो नि, मलाई नै माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। विदेशमा को रमझममा लाएपछि राम्रा राम्रा केटी देखेपछि भुल्छौ कि भने नि।
द्याट लाठी, त्यस्ता कुरा पनि।
अनि 2-4 वर्ष विदेश बस्यो भन्दैमा यो विजय परिवर्तन भएर आएछ। 2-4 वर्ष पैसा कमाएँ भन्दैमा आज मलाई नै उसले बिर्सिन्छ भने यसलाई पनि मैले बिर्सिनै पर्छ। अब सधैँभरि यो मायामा तर्पेर उसलाई सम्झेर मैले समय खेर फाल्नु हुँदैन। ऊ विदेश गएर बदल्यो भने ऊ देखेर मैले मरिहत्ते गर्नु पनि भएन। म पनि केही सोच्नु पर्यो। अब बल्ल बल्ल पाएको जिन्दगी त्यसै खेर फाल्नु चाहिँ भएन। मान्छेले भन्नु र गर्नु एउटै गर्यो क्या त्यसले। बदलिन्छ भन्छ मान्छे, 2-4 पैसा कमाउँदै विदेश जाँदैमा आज त्यसले मलाई बिर्स्यो, देखेर पनि नदेखे जसरी हिँड्यो। तर समय धेरै लाग्दो रहेनछ बदलिनलाई। ठिक छ, यो विजयले मलाई धेरै मायाको सपना देखाएर आज मलाई भुसमै सुताए जस्तो भयो म। ठिक छ, यसलाई सम्झेर मैले यो जिन्दगी खेर फाल्नु भएन। यसले अर्को बाटो रोज्छ भने म पनि आफ्नो भविष्यको लागि अर्को बाटो निर्णय गर्नै पर्छ। सधैँभरि यसको माया सम्झेर, यसलाई सम्झेर, दाइ भाउजूको टर्चर सहेर म पनि बस्दिनँ। अब यो पनि यही गाउँमा आएको छ, यसको अगाडि म नि बदलाउ भएर केही गरेर देखाउनै पर्छ, एउटा नमुना भएर देखाउँछु म यो विजयको अगाडि।
अभावी खप्पर जहाँ गए नि ठक्कर भन्छन्, सुखको दिन कहिल्यै नआउने। यो अपराधी साहुको ऋण कहिले चुक्ता होला र यसबाट मुक्ति पाइएला। उता बुढीलाई पनि बचाउनु छ, क्याप्चर गरेर राखेको छ। बुढेसकालमा सुख पाइएला कि भन्दा छोरालाई विदेश पठाइयो, उतै लापत्ता छ। यो गरिबलाई केही गरे पनि हुँदैन। भगवान् कति परीक्षा लिन्छौ, वाक्क भइसकेँ म त। जसरी हुन्छ हामी बुढाबुढी भएर यो अपराधी साहुको ऋण चुक्ता गर्न पाए कमसेकम आफ्नो भएको झुपडी त फिर्ता पाइन्थ्यो कि। दया नभएको साहुसित केही लाग्दो रहेछ प्रभु, साह्रै दुःख पाइयो।
सुख भन्ने कुरो जिन्दगीमा कहिल्यै नहुने।
होइन हौ केटा हो, त्यो बासेले कतिको खेतबारी जोतिरहेछ, त्यसलाई हामीले जोताउनुसम्म जोताउनु पर्छ। कुरा बुझ्यौ? यो बाँझो बारीमा त्यो बासेलाई गोरुलाई भन्दा नि बढी जोताएर हामीले यसमा खुर्सानी खेती गर्नुपर्छ। यो पनि अकबरे खुर्सानी हेर्नलाई सानो छ, तर त्यसले कति पिरो दिन्छ भन्ने कुरा थाहा छ नि त, कि कसो केटा हो?
ठिक छ काजी साहब।
होइन काजी साहब, मैले कुरो नबुझेको। हामीले खुर्सानीकै खेती गर्नुपर्ने कारण किन? मकै लगाए हुन्थ्यो, कोदो लगाए हुन्थ्यो।
किनकि त्यो खुर्सानी उत्पादन भएपछि त्यो खुर्सानीलाई पेलेर त्यसलाई सजाय दिनुपर्छ दलेर। किनभने त्यसले भनेको कुरा यो मनमा भतभती पोलिरहेछ। जाऊ, त्यो बासेले मलाई कटघरमा उभ्याउँछु भने मेरो अहिलेसम्म बाउ बाजे कसैले नगरेको काम त्यसले मलाई गर्छु भनेर धम्की दिइरहेछ। कुरा बुझ्यौ नि? त्यसको बदला लिनु छ। त्यो बासेले भनेको कुरा तिमीहरूलाई त थाहा भयो होला नि। अहिलेसम्म मेरो बाउ बाजे नगएको ठाउँमा मलाई त्यसले कटघरमा उभ्याउँछु भन्यो। त्यो जाओ पिउसोले मेरै घरमा जुठो खाएर हुर्केका त्यसका खलकहरू अहिले त्यसहरू मलाई नै मुखमुखै लाग्दो रहेछ। यति मात्र होइन, त्यसलाई त अरू सजाय पनि दिने बाँकी नै छ।
अनि काजी साहब, त्यसकै श्रीमतीलाई के गर्ने त?
त्यसको श्रीमतीलाई मारेर फालिदिने।
बस मारेर फाल्ने होइन, त्यसको काम बाँकी नै छ, तिमीहरू हेर्दै जाऊ।
त्यसको काम के छ त बाँकी?
त्यो कुरा सबै तिमीहरूलाई भन्न मिल्दैन, कुनै कुनै कुरा त गोप्य पनि राख्नुपर्छ। कुरा बुझ्यौ?
काजी साहबको कुरा अलिअलि बुझेँ। कतै त्यो बासेको बुढीलाई बिहे गरेर पठाउने योजना त बनाउनु भएको छैन? त्यस्तो हो भने म पनि सिङ्गलै छु क्यारे।
चुप लाग। त्यसलाई बिहा गरेर पठाउने योजना होइन, त्यसलाई त मेरो मनमा राख्ने योजना छ। तिमीहरूलाई थाहा छ नि, मेरो श्रीमती माइत गएकी छ। श्रीमती बिना एक्लो बस्न सक्दिनँ। मेरो कमजोरी भन्ने नै त्यही हो। बरु म 3 छाक भात नखाइकन बस्न सक्छु, तर श्रीमती बिना बस्न सक्दिनँ। कुरा बुझ्यौ नि?
त्यसो भए बिचारीलाई किन गोठमा काम लगाउनुहुन्छ? घरै ल्याएर राख्नु।
ठिक भनिस् केटा। अब त्यसलाई गोठको काम लगाउन हुँदैन।
उसो भए गोठको काम कसले गर्छ?
अब गोठको काम तिमीहरू दुईजनाले गर।
गोठको काम हामीले यसो नगर्दा हुन्न र काजी साहब?
त्यसो भए भोलिदेखि पनि मुख बन्द गर्दा हुँदैन र? काम नगरेपछि किन खानु पर्यो? मुख बन्दै राखे भइहाल्यो। बिचरीले गोठमा काम गरिरहेकी होइन, मैले उसको दुःखै देख्न सक्दिनँ। म अहिले गोठतिर लागेँ, तिमीहरू आफ्नो कामतिर लाग।
हस् काजी साहब।
ए केटा, अस्ति मेरो बुढोले पैसा पठाइदिनु हुन्छ विदेशबाट, अनि सपिङ गर्न जाम्ला भनेको थियो नि, सम्झ्यो?
सम्झेछु।
हो, अब 1 लाख रुपियाँ पठाउनु भएछ। 1 लाख रुपियाँले अब त्यो पारिपट्टि एउटा रिसोर्ट छ, चट्ट रिसोर्टमा गइन्छ दुईजना, चिसो आइसक्रिम अनि तन्न लगाएर खाने। त्यसपछिबाट।
यस्तो चेतिएको लुगा लाग्दा मेरो मन कति जलेछ, कहिले पैसा आउँछ र यसलाई सपिङ गरिदिउँला भनेको। आज त चट्ट अब गइन्छ, गएर अनि खाइपी गरेपछि सपिङ गर्न जाने हो।
अब टक्क ला हुन्छ हुँदैन?
हुन्छ।
अब यताउता दायाँ बायाँ गर्न पाइँदैन।
कहाँबाट
अब चट्टला अरूले देख्दा पनि घ्याप्प अँगालो हालिन्छ, मान्छे जलेर मरुन् न होइन।
हुन्छ
माया भने कस्तो रहेछ थाहा पाउनु क्या अरूले नि, देखाइदिएर देखाइदिनु पर्छ।
सबलाई
ल अब हामी जाने होइन त, अब के के किन्न भन्छौ फेरि?
जाने। अब के के हुन्छ उतै गएर हेर्दै किन्दै गरौँला नि, के छ र।
जुत्ता होइन, प्यान्ट सर्ट, अनि एउटा उस्तै पऱ्यो पैसा उब्रियो भने आइफोन पनि किनिदिन्छु।
हुन्छ
तर अरू फेरि जे जे काम बाँकी रहन्छ त्यो चाहिँ फेरि सल्लाह गर्नुपर्छ नि कहाँ के गर्ने भनेर। ल जाउँ हिँड, सरासर जाने कि बस्ने त? एकछिन थकै लाखा भने एकछिन बसौँ।
बसौँ, किन बस्ने मात्र, माया पनि गरौँ।
ल होइन त, त्यहाँ गएर बसेर एकछिन यसो झ्याप्पै लाएर ल आऊ। अब एकछिन मजाले यता बसेर गफ गरौँ। अब थाकेको पनि छौ, ल बस।
हुन्छ हुन्छ।
खै ल अरू अब नयाँ नौलो के छ त तिम्रो?
नौलो ठिकै छ, यस्तै हो, बाँचेकै छ।
बाँचेको छु मात्रै भनेर हुन्छ र? मेरो लागि भने पनि बाँच्दिन त पऱ्यो नि त।
पर्यो पर्यो,
अनि बल्ल बल्ल यत्तिको लोर्के केटो पट्याएको छु। मान्छेले हिजो अस्तितिर कुरा काट्दै थिए अरे, त्यो आइमाईले त भर्खरकै केटो पट्याइछ नि, कसरी पट्याइ होला भनेर जल्दै थिए अरे। त्यो त आफ्नो तरिका चाहियो नि पट्याउने, हो कि होइन?
हो।
फेरि भोलि अरूले कुरा काटे भनेर मलाई छोडिदेला नि, उता बुढोलाई यहाँ त्यत्रो पैसा मगाइरहेको छु तिमीलाई सपिङ गरिदिउँला भनेर म कत्रो माया दिएर राख्छु भनेको छु, फेरि अरूको कुरा सुनेर मलाई नछोड नि।
छोड्ने त कुरै हुँदैन नि,
बरु भरे जाने चाहिँ कहाँ होला,
जाउँला नि, विश्वास।
कहाँ गएर बस्ने? यसो फिक्स त गर्नु पऱ्यो, कसैले नदेखिने ठाउँ जानु पऱ्यो फेरि।
तिमी जान्छु मात्रै भन न काली, म लगिहाल्छु नि। यत्र होटेल रिसोर्टहरू के काम,
यहाँ सुन न राजा, त्यो माथि त्यो कुले खानेको त्यो तल्लो साइडमा छ अरे एउटा 3 स्टार होटेल, एकदम राम्रो छ अरे क्या। हो त्यहाँ गएर एउटा कोठा लिऊँ है, आनन्द कोठा एसीवाला लिनुपर्छ क्या। अनि फेरि राति 10 बजेसम्म हामी के के गर्ने हो गरिहाल्छौँ, हाम्रो गफसफ छँदैछ। त्यतिखेर 10 बजे चाहिँ ट्याक्क मेरो बुढोको भिडियो कल आउँछ, खड्किहाल्छन् कि उताबाट कहाँ छेस् भनेर। अनि म ट्याक्क लाएर चाहिँ हजुर सन्चै छु बुढा, ए दिनभरि काम गरेको थाकिरहेछु, ढाड दुखेर कक्रक्कै परेको बुढो, म आज चाहिँ सुतिहालौँ भनेर कुरो मिलाउँछु। त्यतिखेर तिमी फेरि फुसुक्क टोइलेटभित्र जाऊ नि, फेरि देख्लान् के।
टोइलेटमै बस्ने।
अनि बस्दिनु पऱ्यो नि त एकछिन, म बुढोसँग कल गरौँ नि मेरो बुढोको मनको कुरा बुझ्दिनु परेन, बुढी भएर त्यसै इन्जोय गर्न पाइन्छ। अनि मन भरङ्ग भयो भने त पैसा पठाउँदैनन्, अनि हामी के को इन्जोय गर्ने, हुँदैन।
हुन्छ।
एकछिन टोइलेटभित्रै बस्छ, बुढोको फोन आउने बित्तिकै म हेलो भन्छु, अनि तिमी चुप ला टोइलेटभित्र बसेपछि अनि म फ्याट्ट फोन राख्ने बित्तिकै फुत्त आऊ। ल यति कुरा भयो अब, ल ल जाम अब। सुन न, पहिला के अरे होटेलमा रुम लिनु पर्यो, रुम बुक गरेपछि अनि त्यसपछि हामी के के गफ गर्ने हो, माथि गएर गरौँ ल, अलिक फुरुफुरु जाउँ, वरिपरिकाले देख्छन् पनि।
बिहानदेखि यत्रो बाँझो पारी खनिराखेको छु, अहिलेसम्म खाजा ल्याउने अत्तो पत्तो छैन। कस्तो अपराधी रहेछ, के गर्नु? दुखे कर्म ल्याएपछि जसो गरे पनि जे गरे पनि सहनै पर्दो रहेछ।
होइन हो केटा, काजी साहबको कुरो सुनिस्, तर म गोठको काम गर्ने हो।
सुन्यो।
त्यो बुढोले आफूले रोजी रोजी फोक्रेको फुल खाने, हामीलाई त्यो पनि छैन।
होइन हौ मूर्ख, हाम्रो काजी साहबले कहिले चाहिँ फक्रिया फुल खाछ त? जहिले पनि ओइलाको फुल खाछ हौ।
जेसुकै होस्, आफूलाई त त्यही ओइलाएको फुल पनि छैन। क्या यार, हामी के काठको हो? अब कोही फुल भेटियो भने नि काजी साहबलाई नभनिकन पहिला म खान्छु, त्यहाँबाट तँ खालास्, बुझिस्?
खाना पाए त हुन्थ्यो नि, हामी राल मात्रै चुहाउने भइयो।
तैँले मलाई साथ मात्रै दिएन, रियाल मात्रै होइन, के के चुहाउँछस् के के। अहिलेलाई जाऊँ जाउँ।
ए कपडा मिलाउँदैछौ नानी तिमी? म पनि गोठा गइरहेको थिएँ, गोठको काम सकेर आएँ। म नि उतातिर काम छ होला गर्छु, तिमी मिलाउँदै गर है। त्यो अपराधी साहुले बाँझो बारी खन भनेर लगाइरहेछ। बिचरा मेरो बुढो यतिखेर न भात छ न खाजा छ। पैसाका लागि बुढाबुढी नै दास भएर बस्नु परेको छ। मलाई नि कस्तो भोक लागिरहेछ, के गर्नु, खाना दिँदैन। त्यसका गुन्डाले त कहाँ पुगिरहेछ, स्वास्नी माइत बसाइरहेछ, कोसँग मागेर खाने। एउटा छोरो पनि त्यसैका कारणले विदेश गएको, कहाँ छ कहाँ, अहिलेसम्म सम्पर्कमा छैन। यो गरिबको कहिले दिन आउला भगवान। यही अपराधी साहुकोमा बस्दा बस्दै बुढाबुढीको जिन्दगी जाने भयो। अब बुढाबुढीसँगै बसेर सुखले बस्ने बेला भएन मेरो बुढो। बिचरा बुढेसकालमा त बाँझो गीत कसरी गनेको होला मेरो बुढाले। हामी गरिबको कहिले दिन आउँछ भगवान। धनीलाई धनमाथि धन छ, गरिबलाई छैन। भगवान कुनै धनीलाई मात्रै किन लाग्छ भगवान, हामी गरिबलाई पनि दया गर्दैन। बुढो लुबु कोदालो बोकेर गयो, तिनीहरूको छेउमा केही भन्न सकिनँ। जे पनि मान्छ भनेर हात जोडे। अब के के गर्ने हो, केही भन्दिनँ भनेको छु, नभए मार्छु भनेको थियो। यहाँ यसरी रह्यो भने फेरि बाहिर को आएर देख्यो भने फेरि के हुन्छ, के भन्नु।
नानी तिमी काम गरिरह, हाम्रो त्यो अर्को दिदी काम गर्ने दिदी कता जानुभयो?
भर्खर अर्को रुममा जानुभयो।
अर्को रुममा। ल काम गरिरह। किन रोएको? म आफूलाई माया गर्ने मान्छेलाई म पनि माया गरिहाल्छु नि।
आज छोराको साह्रै याद आयो काजी साहेब, अनि आँसु आफै झरेछ।
हो र, यस्तो बेला त छोराको साह्रै याद आउँछ, त्यो कुरा मलाई पनि थाहा छ। म एउटा कुरा तिमीलाई भन्छु, तिमीले मान्यो भने यसैमा जय कल्याण हुन्छ। तिम्रो घर तिम्रो बुढाको नाममा फिर्ता गरिदिन्छु, सामा ब्याज मिना गरिदिन्छु, मान्छौ नि त?
मैले के मान्नु पर्यो काजी साहेब?
यति राम्रो मान्छेले यो काजीको मर्म बुझ्नु पर्दैन?
काजी साहेब तपाईँ नआउनुहोस्,
यदि तिमीले मेरो मनको कुरा बुझ्यौ भने तिमीलाई म सारा सम्पत्ति मिना गरिदिन्छु, तिमीले जे भन्छ म त्यही मानिदिन्छु। यो काजीको श्रीमतीको माइत गइरहेको बेला तिमीले मेरो यो मनको कुरा बुझ्नु पर्दैन।
बोलाउनुहोस् काजी साहेब।
काजी साहब, तपाईँले मलाई अरू जस्तो नारी सम्झिनु भएको होला, तर म अरू जस्तो नारी होइन, बरु मर्न तयार छु। तपाईँसँग अस्तित्व बेचेर कदापि खाँदिनँ।
मैले भनेको कुरा मान्छेस् भने तँलाई जे कल्याण हुन्छ, होइन भने तैँले फेरि नराम्रो दुःख पाउँछस्। यो काजी साहेबले के गर्छ फेरि थाहा होला नि।
बिन्ती छ काजी साहब, तपाईँ यहाँबाट गइहाल्नुहोस्,
ल ल, म त जान्छु, तर।
म झन्डेर मर्दिन्छु अहिले। हे भगवान, यो गरिबको काहीँ पनि ठाउँ छैन। गरिबले चाहिँ के अस्तित्व बेचेर खानुपर्ने हो यो? बुढो पनि यतिखेरसम्म आउनु हुँदैन, कहाँ जानुभएको? यो अपराधी साहुले भए मेरो बुढोलाई उतै मारो कि के त? म माथि गिद्धे नजर लाएपछि कसरी बाँच्छु भगवान म? उसको बुढी माइत गएको बेला मलाई गिद्धे नजर लाएर म माथि आक्रमण गर्न खोज्ने मान्छे, यो समाजमा कसरी मुख देखाएर हिँड्नु प्रभु?
बुढी, के भयो तिमीलाई? सन्चो छैन कि के हो? टाउको दुख्यो कि के हो?
होइन ठिकै छ बुढा।
अनि किन त अँध्यारो मुख लाएर बसियो त?
होइन त्यत्तिकै।
भन न, के भयो
खै कसरी भनौँ बुढा,
भन, तिमीलाई मेरो कसम, के भयो भन, नढाँटिकन भन, सबै कुरा भन।
त्यो अपराधी साहुले म माथि गिद्धे नजर लायो बुढा, उसको ओछ्यान भइदिनु पर्ने अरे मैले।
ए, त्यसले त्यसो भन्यो? त्यसलाई म छोड्दिनँ अब म त्यसलाई छोड्दिनँ, त्यसलाई बाँकी राख्दिनँ म अब।
आवेशमा नआउनुहोस् बुढा, केही काम गर्नु छ भने आवेशले गर्नु हुँदैन, बुद्धिले काम गर्नुपर्छ के बुढा।
बुढी बुढी बुढी, तिमीलाई मेरो कसम, योभन्दा तिमी अगाडि नबढ। म त्यसलाई, त्यो धरतीको बोझलाई म आज नमारी छोड्दिनँ, बुझ्यौ?
होइन बुढा, त्यसो नगर्नुहोस्।
यो एक कदम अगाडि नबढ, मेरो कसम न तिमीलाई बुढी, मेरो कसम। ल छोड्यो, मलाई छोडिदेऊ, यस्ता अपराधीलाई म छोड्दै छोड्दिनँ। तँ जस्ता अपराधी साहु यो धरतीमा बाँचन्जेल हामी जस्ता कतिको बास उठाइस् होला, कतिको चेलीको अचिन्ता लुटिस् होला तैँले। तँलाई अन्तिम अवस्थामा आएर तेरो चाहिँ यही नै हो सजाय भन्ने कुरो, बुझिस्?